सिक्किम राज्यभित्र भ्रष्टाचारमा लिप्त सरकारी कर्मचारीहरूमाथि कारवाही गर्ने क्रममा सिक्किम भिजिलेन्स पुलिसले आइतबार 9 तारिकको दिन पावर डिपार्टमेन्टका एक अधिकारीलाई पक्राउ गरेको जानकारी गराइएको छ। सिक्किम भिजिलेन्स पुलिसले सोमबार जारी गरेको एक प्रेस विज्ञप्ति अनुसार सिक्किम सरकार अधीनस्थ पावर डिपार्टमेन्टमा कार्यरत सो कर्मचारी गेजिङ जिल्ला अन्तर्गत देन्ताम डिभिजन अफिसमा रेभेन्यू इन्सपेक्टरको रूपमा कार्यरत रहेको जानकारी गराइएको छ। सिक्किम भिजिलेन्स पुलिसका अधिकारीहरूले आइतबार कथित भ्रष्टाचार र सरकारी रेभेन्युजको अनियमितताको आरोपमा ती अधिकारीको वासस्थानमा रेड गरी सम्बन्धित डकुमेन्ट्स, मोबाइल फोन, ल्यापटप र उक्त कथित अपराधमा प्रयोग गरिएको वस्तुहरू जफत गरिएको बताइएको छ। आरोपी अधिकारी अहिले हिरासतमा रहेको र पूछताछ चलिरहेको बताइएको छ। हालाकि भिजिलेन्सले उक्त आरोपी कर्मचारीको परिचय भने सार्वजनिक गरेको छैन। योभन्दा अघि पनि सिक्किम भिजिलेन्स पुलिसले सिक्किम राज्य ब्याङ्क र वित्त विभाग जस्ता संवेदनशील कार्यालयहरूबाट भ्रष्टाचारको आरोपमा उच्च ओहदामा रहेका धेरै सरकारी कर्मचारीहरूमाथि कारवाही गर्दै रेड अनि पक्राउ गरिसकेको छ भने आइतबार गरिएको कारवाही सोही अभियानको हिस्सा रहेको अनुमान गर्न सकिन्छ।